चैनपुर नामको एउटा गाउँ थियो। बाहिरबाट जति शान्त र सभ्य समाज देखिए पनि यहाँ धनीको स्तर निकै धनी र गरिबको स्तर निकै गरिब थियो। त्यहाँ राम नाम गरेको एउटा गरिब व्यक्ति पनि बस्थ्यो। ऊ यतिसम्मको गरिब थियो कि उसलाई राम्रोसँग खान लाउन समेत गाह्रो पर्थ्यो। काम नपाएको दिन त झन पानी खाएर पनि भोक मेटाउने गर्थ्यो।
आइपुगिस्? खै त हात त खाली छ त। आज नि काम पाइनस् कि क्या हो? पाइएन नि बा, दिनभरि खोज्दा खोज्दा गरेँ, त्यही पनि एउटै काम पाइनँ।
बिहान चराको चिरबिर र कुखुराको आवाजको अलार्मले रामको निन्द्रा खुल्यो। बेलुकै खाना खान नपाएको उसले बिहान नास्ता खाने त सवाल नै भएन। सधैँ झैँ केही काम भेटिहालिन्छ कि भनेर ऊ गाउँतिर लाग्छ। धेरै ठाउँमा काम खोजेपछि उसले बल्ल तल्ल इँटा बोक्ने काम पाउँछ।
यस्तो लुते छस्, काम गर्न सक्छस् के? के के आउँछ लु भन त?
सब काम आउँछ मालिक, तपाईँ भन्नु मात्र न, म सब काम गरिहाल्छु नि।
ए ठिकै छ। ऊ त्यो इँटाहरू त्यो खाली ठाउँमा पुर्याउनु पर्छ बेलुकासम्ममा, सक्नु पर्यो नि फेरि।
भइहाल्छ नि मालिक, बेलुकासम्ममा म सब काम सकेर गइहाल्छु नि। अनि
ए पैसा ठुलो कुरो होइन, आज मसँग छ भोलि तँसँग पनि हुन्छ। इमान्दार भएर काम गरिस् भने तँलाई पैसा थपिदिन्छु, तर काम चाहिँ सकिनस् भने बेलुकासम्ममा एक रुपियाँ फुटेको नि दिन्न म फेरि तँलाई।
चिन्ता नगर्नु न मालिक, थोरै काम रहेछ, सकिहाल्छ नि बेलुकासम्ममा त।
यति भनेर राम काम गर्न थाल्छ। ऊ मनमा धेरै कुरा खेलाउँदै खुसी भएर काम गर्छ। भनिन्छ नि, गरिबको खुसी भगवानले पनि धेरै बेर टिक्न दिँदैनन्। त्यस्तै भयो यहाँ पनि। भगवानको रूपमा शैतान रहेछ त्यो मालिक। अनेक बहाना बनाएर रामलाई कराइरहेको हुन्छ। अब त झन्झन काममा दलाउन थाल्छ। यतिकैमा इँटा बोकेर आउँदा राम बाटोमा लड्छ।
अरे बौलाइस् कि क्या हो? हेर हेर हेर, मालको नाश गरे, आँखा चाहिँ गोजीमा राखेर हिँडेको थिइस् कि क्या हो? त्यही माथि यति थोरै इँटा बोकेको छ, काम कसरी पुरा हुन्छ बेलुकासम्म? अब त भएन, धेरै बोकिनस् भने निकालिदिन्छु म त, यसरी काम चल्दैन।
यति भइसकेपछि राम थपक्क काम गर्न थाल्छ। 5 मिनट केही नखाँदा लल्याकलुलुक हुने मान्छेको जात एक दिन केही नखाएको रामलाई कति गाह्रो पर्यो होला। सकि नसकी भए पनि उसले दुई चारवटा इँटा धेरै नै बोक्न थाल्यो। केही समयमा नै उसले काम सक्छ र पैसा माग्नको लागि मालिक भएको ठाउँमा जान्छ।
मालिक पैसा।
सब काम तोर्छ, यत्रो बेर लाग्छ काम सक्नलाई? मन दुखाउने बानी छैन र मात्र पैसा दिएको, नत्र यति काम कसैले पैसा दिँदैन नि। ला 200 रुपियाँ राख।
मालिक 200 त थोर भएन र, साह्रै मेहनत गरेको छ, अलिकति धेर त हुनुपर्ने नि, 500 जति त।
तेरो काम हेरेर त यही 200 रुपियाँ पनि धेर भएको छ, चाहिँदैन नि, ला मलाई दे।
निराश हुँदै पैसा बोकेर सामान किनेर घर फर्किँदा अँध्यारो भइसकेको हुन्छ। बाटोमा हिँड्दै जाँदा पर केही चम्केको जस्तो देख्छ। उसको मनमा खुल्दुली हुन थाल्यो। आखिर किन यो घोडा परबाट हेर्दा चम्किरहेको थियो? पक्कै यो कुनै जादुको घोडा हुनुपर्छ। यस्तै सोच्दै उसले घोडालाई बोकेर घर लग्छ। घर पुगेपछि रामले घोडाको लागि बस्ने ठाउँ बनाउँछ र आफ्नो लागि खाना बनाउन जान्छ। खाना बनाइसकेपछि खानालाई मात्र के बसेको हुन्छ, उसलाई घोडाको याद आउँछ। ऊ उठेर घोडाको छेउमा जान्छ। मनमा घोडा नि भोकै छ कि भनेर उसलाई दया पलाएर आउँछ। अलिकति खाना घोडाको लागि पनि छुट्याएर दिन्छ। आजको दिन त कटियो, भोलि के कस्तो हुन्छ होला भन्दै मनमा कुरा खेलाउँदै सुत्छ। चराको चिरबिरसँगै आजको बिहानी पनि सुरुवात हुन्छ। सधैँ झैँ काम खोज्नलाई जान लाग्या हुन्छ, उसलाई घोडाको याद आउँछ। हालखबर बुझ्न घोडाको नजिक गएर हेर्दा ऊ अचम्म पर्छ। त्यहाँ घोडाको छेउमा अण्डा देख्छ। एकछिन त उसलाई खुल्दुली हुन्छ, तर अचानक उसलाई बाटोको कुरा याद आउँछ। घोडा चम्किरहेको थियो। अब उसलाई यो घोडा जादुई हो कि भन्ने विश्वास भयो। उसले त्यो अण्डा बोकेर किचनतिर जान्छ र पकाएर खान्छ।
खाइसकेपछि ऊ सधैँझैँ काम खोज्न जान्छ। दिउँसोभरि काम खोज्छ, काहीँ काम नभेटिएपछि निराश भएर घर फर्किन्छ। फेरि घोडाले अण्डा दिइहालेको छ कि भनेर छेउमा गएर हेर्छ, तर केही हुँदैन। त्यही घोडाको छेउमा दुखी भएर ऊ कुरा सुनाउन थाल्छ।
नसकिने भो, जिउन गाह्रो भइसक्यो। न कसैले म माथि विश्वास गर्छ। पैसा भएको दिन सबै जिउ जिउ गर्छन्, पैसा नहुँदा फुट्टे आँखाले पनि देख्न सक्दैन। घरिघरि त फ्याट्टै मर्न तार पनि ढुक्क हुन्छ जस्तो लाग्छ।
यस्तै गन्थन गरेर ऊ फेरि सुत्न जान्छ। सधैँझैँ चराको चिरबिरसँगै उठ्छ। काम खोज्न जानुभन्दा अगाडि उसलाई घोडाको हालखबर बुझ्न नजिक गएर हेर्दा फेरि आज पनि अण्डा देख्छ। मनमनमा अब अण्डा नखाई बाँच्ने विचार गर्छ। अण्डा हातमा पक्रन्छ अनि उसलाई दुधवाला किसानको याद आउँछ। दुध छेउमा राखेर सपना देख्छ, धनी हुने, धेरैवटा गाई पाल्ने। एउटा गाईले चकचक गर्छ, लात्तीले हानेर धपाउने हुँदा दुधमा लात्तीले हानेर दुध पोखिआएको याद आउँछ। उसले नि बा अण्डा फुटाइहाल्छ कि भनेर त्यो अण्डा जतन गरेर एउटा भाँडोमा राख्छ। एक दुई दिन गर्दै 25वटा अण्डा पारेर अण्डा दिन छाड्छ।
ओहो, यो त बाह्रमासे अण्डा दिने घोडा होइन पो रहेछ। पक्कै यो अथार बस्न लागि आउनुपर्छ, अनि त अन्डाबाट घोडा निक्लिन्छ। अब मेरा दुःखका दिन जाने परे।
यति भनेर सबै अण्डा उसले घोडाको छेउमा राखिदिन्छ अनि काम खोज्न जान्छ। बेलुका फर्केर आउँदा अण्डाहरू चर्किएको देख्छ। जादुई घोडाबाट आएको अण्डा पनि जादुई नै रहेछ। कति छिटै घोडा निक्लिन आँट्यो। तर किन अहिले अण्डामा घोडा बसेको छैन? आधी आधी अण्डा दुईतिर राख्छ र सुत्नलाई जान्छ। बिहानै उठेर केही नगरी मनमा घोडाको बच्चा हेर्ने खुसीमा सिधै घोडा भएको ठाउँमा जान्छ। त्यहाँको स्थिति देखेर ऊ रिसले चुर हुन्छ, किनकि सबै अण्डा घोडाले फुटाइसकेको हुन्छ। त्यसलाई कुट्न जान्छ। लट्ठी बोकेर आएको रामलाई देखेर घोडा त्यहाँबाट भाग्छ। घोडा भागिसकेपछि रामले घोडा नै नभएपछि घोडा बस्ने ठाउँ किन राख्नु भनेर भत्काउन थाल्छ। तर भत्काउन थाल्दा त्यो ठाउँबाट चरा भुरुरु उठ्छ। त्यसपछि राम खप्परमा हात राखेर,
थुक्क, मेरो बुद्धि हेर, घोडाले नि अन्डा दिन्छ भनेर कसरी सोच्न सक्या होला मैले।